Hello guys, good morning, welcome or welcome back to our channel. तपाईँहरू सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ मैले कति दिन बाद भ्लग गर्दैछु फेरि हो, किनभने चाहिँ अहिले पानी परेको परेको छ नि त। अन्त हाम्रो यहाँ हाउसिङमा चाहिँ होइन, पानी पर्दा कस्तो हुन्छ भनेर मैले तपाईँलाई अस्ति भिडियो पनि उयो बनाएको छु हो, त्यो पनि हालिदिन्छु। ड्युटी जाँदै गर्दाखेरि के हो, पानी परेर क्या बेसी। अन्त म चाहिँ भर्खर उठेको, आज चाहिँ 10 बजिसकिसक्यो हो। अन्त प्रकाश चाहिँ अघि बिहानै उयो गयो नि त, जिम गइरहेको छ होइन। अनि म चाहिँ भर्खर उठेर हो, यो लुगा बेडहरू पनि त्यत्तिकै भइरहेको छ, बनाएको पनि छुइनँ हो। अन्त अब चाहिँ म उयो गर्छु, मेरो नि पहिला उयो गर्छु ल। मैले अस्ति नै नि उयो गरेको थिएँ होइन, के पो भन्छ उयो, यसको अचार। मैले मेरो हातबाट चाहिँ अचार भनेको कहिले पनि हुँदैन नि त, अन्त पुरा रिस उठ्थ्यो होइन। अन्त अस्ति चाहिँ मैले होस् अब जेसुकै होस् भनेर चाहिँ मेरो साथीलाई रेसिपी मागेर पनि मैले चाहिँ उयस आँपको अचार बनाउँछु भनेर चाहिँ आँप चाहिँ लिएर हो, यति सुकाइरहेको थिएँ मजाले उयो गरेँ होइन, त्यसलाई 2 दिन जस्तो सुकाएको थिएँ कि भरे थर्ड डेमा चाहिँ अलिक सुकाउनु पऱ्यो भनेर चाहिँ थर्ड डेमा चाहिँ मैले बाहिर राखेको थिएँ होइन, बिर्सेछु मैले खासमा चाहिँ। त्यति बेला चाहिँ पानी परेछ हो राति, त्यहीमाथि त्यो दिन चाहिँ हामी यहाँनिर थिएन होइन, उता साथीहरूकोमा गएको थियो नि त। अन्त यादै भएन पनि मलाई त हाल्नुपर्छ भनेर, भरे पानीले डल्लै भिजेछ। अन्त त्यो चाहिँ डल्लै फ्याँक्नु पऱ्यो होइन, अब लास्टमा भएन त्यो, अब डल्लै बिग्रिन्छ नि त। अन्त अब त त्यो आँपहरू पनि पाउँदैन, काँचो आँप त होइन, पायो भने पनि अलिक उयो हुन्छ नि त, त्यो बिग्रिने खालके हो, अन्त त्यही भएर बनाइनँ। अन्त मेरो तपाईँहरूलाई अहिले म उयो देखाउँछु ल, मेरो गार्डनिङ। अहिले पानीले गर्दा बेहाल भइरहेको छ मेरो साइकल यहाँनिर हो। यहाँनिर चाहिँ अब अस्ति तपाईँहरूले देख्नुभएको छ होइन, यो चाहिँ उयो हो, के अरे डल्लेको। योपालि चाहिँ डल्ले फलेकै छैन हो, यस्तो उयो चाहिँ हुँदैछ, फुलहरू हुन्छ होइन, तर फेरि झरिहाल्छ यो चाहिँ, भएको भएको अब यो हो कि यो चाहिँ अब मैले मल चेन्ज गर्नुपर्छ जस्तो लाग्दैछ। फुलहरू त सबैतिर लाग्दैछ, तर फेरि झरिहाल्छ हौ। हेर्नु त यस्तो भइरहेको छ हो। अन्त आज चाहिँ वेदर दामी भइरहेको छ त्यहाँनिर हो। अन्त यहाँनिर चाहिँ मेरो एलोभेरा छ हो, यहाँ पनि बेसी पानी भएर यो पनि मर्दैछ। अन्त यो चाहिँ नि हामीले अस्ति लिची खाएर चाहिँ प्रकाशले यो लिची हालेको रहेछ हो, लिएर लिचीको हुँदैछ। अन्त मैले यहाँनिर चाहिँ बोक्सी खोर्सानी पनि हालिरहेको छु हो, बिजन हुन्छ कि हुँदैन याद भएन। यो चाहिँ अलिकति कलिलो छ नि त, र पनि हेरौँ होइन। अन्त यहाँनिर चाहिँ यो चाहिँ यसको प्लान्टको नाम चाहिँ याद भएन मलाई कि के भन्थ्यो। यो चाहिँ अस्ति दिदी आएर चाहिँ यसलाई नि काटिदिनु भयो नि त यहाँनिर। अन्त यहाँनिर पनि फल्दैछ नयाँ हो, यो नयाँ आयो, यो रोपेकोबाट नयाँ आएको छ, यहाँबाट पनि आउँदैछ, टुसाहरू आउँदैछ हो। मेरो चाहिँ यस्तो प्लान्टिङहरूको चाहिँ मेरो हातबाट राम्रै हुँदैन हो, त्यही भएर चाहिँ मैले दिदीले बोलाएर चाहिँ गर्नुभएको हो। अहिले चाहिँ वेदर दामी छ, शीतल मतलब। अन्त अब चाहिँ हिजो क्या हामीले चाहिँ बेलुका भावना दिदी हो, भेना, मेरीहरू आउनु भएको थियो नि त, अन्त सरप्राइज दिनुको लागि अन्त ठिक्कै मोमो कस्तो खानु मन परिरहेको थियो हो भावना दिदीको हातको। अन्त हिजो हामीले मोमो बनाएको थियो नि त, त्यो बनाएन, कम्ती बनाएको थियो होइन। यो हो भावना दिदीको क्या क्युट बनाउँछ होइन। अन्त यो मसाला अलिकति उब्रेको छ कि, अब म यही मोमो बनाइहाल्छु, यसकै मोमो बनाउँछु। अब के भन्नु, ब्रेकफास्टै त होला यो हाम्रो होइन। अन्त अब यो बनाएर प्रकाश पनि जिमबाट ठिक्कै आउँछ, प्रकाश पनि जिमबाट आउँछ अब। त्यहाँदेखिको बिचरालाई अब हेल्दी खाना त भएन आज हो, किनभने हामीले त्यो ब्रेकफास्ट पनि बनाएन नि त हिजो। कोही उयसहरू आउनु हुँदाखेरि चाहिँ बिजी हुन्छ होइन, घरमा अलिक ढिलो हुन्छ, अन्त बनाउनु पनि बिर्सिन्छ हो, अन्त बनाएन हामीले हो। अन्त आज चाहिँ म दिनभरि के के गर्छु भनेर तपाईँलाई देखाउँछु हो। आज अब अहिले त रेनी सिजनमा हामी कहीँ गएको पनि छैन हो, अन्त त्यो भ्लगहरू पनि गरेको छैन नि त अहिले। अन्त अलिकति ढिलो हुँदैछ होइन, तपाईँहरूले हेरिदिँदै गर्नुहोस् होला, हाम्रो भ्लगलाई हेरेर मन पराइदिँदै गर्नुहोस् होला हो। अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् होला तपाईँहरूको नियर एन्ड डियर वान्सलाई हो। आज चाहिँ म पुरा सुन्निएको जस्तो देखिरहेको छ है, मेरो फेस चाहिँ पफी नै हुन्छ, मैले पहिला भनेको छुइनँ, कम्पेयर टु my body के भएको भएको यस्तो यो टियर ब्यागहरू पुरा हुन्छ मेरो हो, पफी नै हुँदो रहेछ हौ। अन्त अहिले यो अलिअलि फेरि बढ्दैछ, मतलब मोटिँदैछु, किनभने चाहिँ जङ्क फुडहरू खाएर हो। अब जङ्क फुड नखाने त उयो हुँदैन नि त होइन। जति नै डाइटहरू मेन्टेन गर्छु भन्छ नि हुँदैन, बिहानको ब्रेकफास्ट मात्रै हुन्छ होला त्यो हेल्दी डाइट हो, त्यहाँदेखिको दिउँसो त के के हुन्छ हुन्छ खायो हो, त्यस्तो हुँदो रहेछ, अब सक्दैन रहेछ। अन्त अब चाहिँ म यो मोमोहरू बनाइहाल्छु ल, पहिला बेडहरू अलिकति मिलाउँछु हो। अहिले चाहिँ मेरो घरको गत्ती गइरहेको छ, गत्ती हो।
अन्त म बेडहरू मिलाउँछु, त्यसको बादमा मोमोहरू बनाएर चाहिँ म तपाईँलाई भेट्छु ल। चाहिँ म तपाईँलाई मेरो वेट देखाउँछु ल, अहिलेको रिसेन्ट वेट। अहिले मैले खाएर खाएर पुरा मोटेको छु हो, अब देखाउँछु ल। 50.91 भनेपछि 51 नै भनौँ होइन। अहिले चाहिँ म रिसेन्टली फेरि 51 केजी पुगेको छु। अस्ति जुन चाहिँ मैले त्यो हर्बल लाइफको गरेको थिएँ नि, त्यहाँबाट 2 केजी बढेको छु हो। अन्त अब चाहिँ मेरो डाइटहरू एकदम मेन्टेन गर्नुपर्छ होइन। अन्त मेन्टेन भन्दा पनि अब त्यस्तै भइहाल्छ, जङ्क फुडहरू है, के केहरू भइहाल्दो रहेछ नि त। अन्त हो अहिले चाहिँ मेरो 51 केजी भएको छ। अन्त अब चाहिँ मेरो मैले उयस बनाइसकिसकेँ हो। प्रकाश चाहिँ आएकै छैन, उसको अलिकति काम छ कि बाहिर। अन्त हो यो मोमो चाहिँ यति एक सेट मात्रै हुने रहेछ हो। अब यति छ नि त, यो सक्यो त्यहाँबाट हो। अब यो मोमो म बनाएर टक्क रेडी राखिदिइरहेको छु सरलाई हो। हाउसिङको हालत चाहिँ हेर्नुहोस्, मैले तपाईँलाई भनेको थिएँ होइन रेनी सिजनमा यस्तो हुन्छ भनेर। म तपाईँलाई देखाउँछु अब हाउसिङको हालत। आजको चाहिँ भर्खर पानी परेको होइन, मतलब भर्खर भन्दा पनि कति पनि भएको छैन त्यो पानी हो। अब यहाँ हेर्नुहोस्, यतिको डुब्छ है हाम्रो खुट्टा, यतिको डुब्छ हो। अब यहाँ यो त केही पनि होइन, अब अहिले भरे म ड्युटीबाट आइन्जेलसम्म चाहिँ डेन्जर डुब्छ क्या, डल्लै त्यस्तो हुन्छ। ए, यस्तो बिजोग हुन्छ है हाम्रो हाउसिङमा चाहिँ हो। यहाँनिर खासमा चाहिँ यहाँ जुन चाहिँ बाटो छ नि, त्यो बाटोबाट चाहिँ यहाँ अलिकति मुनि पर्छ नि त, अन्त डल्लै पानी यहाँनिर पर्छ हो। अन्त खै त केही गर्दैन, मलाई चाहिँ पुरा डर लाग्यो। खासमा चाहिँ उयो यहाँनिर साँपहरू पनि हुन्छ नि त, मलाई साँप र मुसाकै पुरा डर लाग्छ मलाई यस्तो पानीमा चाहिँ हो। त्यही माथि यस्तो लाइटनिङ हुँदैछ कि यस्तो डर लाग्दैछ, के गर्नु अब ड्युटी जानै पर्यो है। यस्तो छ, हेर्नुहोस् है हाम्रो हाउसिङको हालत। अब चाहिँ बल्ल बल्ल सर पनि घर आइपुग्नु भयो हो। हेर्नुहोस् है, 12 बज्नु आँट्यो हो।
यहाँ देखाइदेऊ न मेरो।
आज मेरो बुढाको चाहिँ हेभी कमाइ भएछ जिममा, त्यो पनि होइन। हेर्नुहोस् है, 15,800।
उल्टा देखिरहेको छौ।
कता देख्यो, कसरी देखाउनु उल्टा चाहिँ अब कसरी देखाउनु यसलाई?
ब्याक क्यामेरा गर न। यति मात्रै हो गाइस।
आजको कमाइ चाहिँ यति मात्रै अरे उसको। हेर्नुहोस् है, 15,817 हो। अरू बेला 500 रुपियाँ गर्दा पनि ठिकै थियो, हिजोसम्म उसको 5,000 भइरहेको थियो होइन उयो। आज चाहिँ अब यति अरे। अब यहाँबाट मलाई कति दिन्छौ?
ए।
हो यस्तो भन्छ नि त मेरो बुढाले, मलाई अलिकति पनि दिँदैनौ।
दिउँला नि।
अन्त यस्तो भन्छ मेरो बुढाले। अस्तिको हिसाब भनौँ।
कुन चाहिँ हो?
हँ?
कुन चाहिँ?
पख म एकछिन अफ the camera भन्छु ल, हिसाब चाहिँ। एकछिन म प्रकाशसँग अलिकति हिसाब गरेर चाहिँ भेट्छु ल तपाईँहरूसँग। लन्च चाहिँ हाम्रो हो, खानाहरू बनाइनँ मैले, यो बुलडक खाने अरे हो। अन्त प्रकाश उसको लागि चाहिँ यो नि नपिरो लिएर आएछ होइन चिजको। म चाहिँ दुइटै मिक्स गरेर बनाइदिन्छु हो, दुइटै मिक्स गरेर भने चाहिँ त्यति पिरो हुँदैन नि त। अन्त आज चाहिँ हामी यही खाने हो हाम्रो लन्च। अब चाहिँ हामी आज कति दिन बाद हो, कति महिना बाद मकब्याङ गर्नु आँटेको। मकब्याङ भनौँ न होइन, औ के भन्छ। अन्त
मुकबाङ, मुकबाङ।
यो चाहिँ मैले बनाएँ हो सनी साइड अप विथ
अन्त अर्को हुनुपर्छ नि, फाल्लै परेको उयो।
नपिरो। के हो?
त्यो त देखेन नि त।
ए के हो अन्त, खाऊ न खाऊ न खाऊ।
ल खाए ल।
खाएँ।
यति खाए भन्छ त।
अलिकति उसको गफ भयो नि त फोनमा कि, अन्त ढिलो भयो।
दामी भएछ त हौ। कसरी बनाउँछ यस्तो?
अझ सब्जीहरू थिएन हौ। यो त प्याकेटमा आउँछ कि बनाउनु पर्यो उमालेर मसला हाल्नु पाउने होइन।
चाहिँ बिहान जिमबाट आएकोदेखिको हो, त्यही अघि जिमबाट आएर बरु जितेको थियो होइन, अहिले फेरि हारेछ। यस्तै हो चाहिँ। सदमामा गएछ पैसा हालेर। पिरो भएन होला है। डल्ले खान्छौ?
खाँदिनँ म त।
डल्ले टुक्रा एउटा पनि पिरो भएन। पुरै त्यो बुलडग मात्रै छ त, नाम उयो पनि होइन, 2X पनि छैन, 3X पनि छैन। के हो त्यो?
2X 3X दुइटा सम्झेर खाइदिउँ न।
3X लिएर आउँछु भनेको मान्छे हो, यस्तो गरिदिन्छ नि त मलाई। पछि चाहिँ म डल्ले खान्छु। डल्ले डल्ले। अब चाहिँ डल्ले निस्किने टाइम होइन, यस्तो महँगो रहेछ हो, 1000 रुपियाँ किलो भन्दै थियो डल्लेहरू अस्ति हो। धन्न मलाई चाहिँ अस्ति बिचरा दिप्ती बहिनीले घरबाट ल्याएको थिएछ बिचरा यो। डल्ले चोख्नु चाहिँ पुरा मनपर्छ मलाई। त्यो बोतलमा हालेको डल्ले मन पर्दैन फेरि हो त्यस्तो। केही त बोल, के गरेको हो त? अलिक सकमा गइरहेको छ मेरो बुढा। अलिक पैसा हालेर क्या, मैले भनेको कुरा मान्दैन। बिहान अब त्यति जितो भयो भनेको हो। अन्डा हालिदिउँ?
खाँदैन डल्लै? खाऊ न अन्त आधी।
खाऊ। डल्ले खोर्सानीको कम्पिटिसन खेल्नुपर्छ क्या हौ। डल्ले खानेको खेल्छौ? खेल्छौ तिमी मसँग डल्लेको कम्पिटिसन?
आम्मा हो, पनि खाइसक्यो।
पिरो भएन त्यो।
गाँसै पछि एउटा खोर्सानी चाहिन्छ होला। कस्तो छ होला?
डल्लेको सिजनमा त हो होइन खानु पाउने, तपाईँहरू त बोतलकै खानु पऱ्यो। त्यो पालि झन् एउटा छैन बोतलमा हो, यस्तो पाप भइरहेको छ।
गाँसै पछि एउटा चाहिन्छ होला।
डल्लेको सिजनमा पनि त भन।
यो डल्लेको टेस्ट चाहिँ मनपर्छ मलाई। तिमीले दिन्छ खै मलाई? No way.
Thank you.
म चाहिँ बुढी। अब चाहिँ यो पिरो चाहिँ क्या, जुन चाहिँ टेस्ट बस्छ नि यहाँ, अहिले त यहाँसम्म पुग्यो पिरो भएर हो, टेस्ट चाहिँ मजा आउँछ। त्यो चाहिँ पिरो नखाने मान्छेले बुझ्दैन हो, कस्तो पिरो खाएको हो भन्छ हो। मिठो लाग्ने रहेछ है पिरो चाहिँ। अब मलाई मिठो लाग्छ भनौँ न, पुरा मनपर्छ। तितो तितो भयो त हौ यो काँक्रा त है।
आज बिहानै रुको छ ऊ, तर माया लागिरहेको छ।
यो खाउँ है।
आज बिहानै रुको छ, त्यो रुको भिडियोमा हाल्नु पर्थ्यो नि हौ। उठेको ल।
अब चाहिँ हाम्रो डिनर हुन्छ है। आजदेखिको मेरो नाइट ड्युटी हो नि त। अन्त अब डिनर चाहिँ अहिले कुन के बनाउँछु भनेर याद छैन हो, किनभने घरमा सब्जीहरू केही पनि छैन। सरले केही पनि ल्याएको छैन हो। किचनको डिपार्टमेन्ट चाहिँ उसको हो नि त, उसलाई याद हुन्छ नि सब्जीहरू के ल्याउनु नल्याउनु भनेर। अन्त चाहिँ कहिले पानी दिनु प्लिज, आइस हालेर।
खाऊ न त्यो।
आइस हालेर।
त्यो पिरो त त्यही त राख्नुपर्छ भयो, अहिले पानी नखाऊ। अहिले त पानी खायो भने मजा आउँदैन नि। त्यो पिरो राख न एकछिन।
बस्छ, पानी नखाऊ।
बरु यो खाऊ। पानी नखाऊ अहिले। मजा आउँदैन पानी खायो। साँच्ची भनेको।
ल, यस्तो
यो खाऊ न, एप्पल, म्याङ्गो खाऊ न।
उयो देऊ न अन्त छुरी, यतिको खानु। अन्त के भन्छ, अब चाहिँ डिनर चाहिँ के पकाउँछु याद छैन। आज मेरो नाइट ड्युटी हो नि त आजदेखिको। अब चाहिँ म एकछिन रेस्ट गर्छु हो। अन्त अघिदेखिको रेस्ट गरेको, अब चाहिँ ड्युटी जानुभन्दा अलिकति होइन, मेन्टली कहिले एकछिन अलिक सानो गरिदिनु न, मेन्टली अलिकति उयो हुनु पऱ्यो नि त। अन्त आजको भ्लग चाहिँ यहीँनिर एन्ड गर्छु। के कस्तो भयो होइन, तपाईँहरू जति पनि नयाँहरू हेर्नुहुन्छ भने चाहिँ प्लिज हाम्रो च्यानल सब्सक्राइब गरेर मात्रै जाइदिनुहोस् होला, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् होला। अनि जतिले पनि पहिलादेखिकै हामीलाई सपोर्ट गरिरहनु भएको छ, thank you very much हो। अब छिट्टै त भन्नु सक्दिनँ म भ्लग लिएर आउँछु भनेर हो, किनभने त्यस्तै हो, पानी पर्छ, घरमा दुईजना मात्रै हुन्छ, अन्त भ्लग्सहरू केही हुँदैन हो। तर अब चाहिँ अहिले अलिक हामी बिजीहरू पनि हुन्छु नि त, किनभने हामीले अस्ति नै जुन चाहिँ तपाईँलाई त्यो काम गर्छु भनेर सोच्दैछ नि, त्यसको लागि चाहिँ म तपाईँलाई जब सबै रेडी हुन्छ त्यति बेला मात्रै भन्छु। अनि त्यो कामको लागि चाहिँ अलिक बिजी हुन्छ हो। अब अहिले त होइन होला हो। अन्त नेक्स्ट विक चाहिँ मेरो साथी चाहिँ हाम्रो अलिकति अगाडिपट्टि हाउसिङ पाइरहेको छ नि त, अनि त्यसलाई पनि सिफ्ट गर्नुको लागि हेल्प गर्नुपर्छ हो। अन्तखेरि चाहिँ त्यति बेला अलिक बिजी हुन्छ र त्यति बेला भयो भने भ्लग बनाउँछु होइन। सो आजको त्यति भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। Bye bye, take care. प्रकाश चाहिँ गयो अब ल्यान्डिङ, अब चाहिँ सिरिज हेर्छ अब हामी हो। Bye bye.